हेलो गाइस, नमस्कार सम्पूर्णजनालाई स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलमा। I hope हजुर सन्चै नै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। गाइस, आज चाहिँ मेरो बाबु र म यो चाहिँ टाबो रिसोर्टमा चाहिँ हामी चाहिँ अहिले चाहिँ भिजिट गर्न आएको छौँ। हामी चाहिँ खास हाम्रो चाहिँ बाबु र मेरो चाहिँ प्लान चाहिँ सरङकोटमा जाने प्लान थियो, तर चाहिँ यो मौसमले साथ नदिएको हुनाले चाहिँ हामी चाहिँ यहीँसम्म भिजिट गर्नेछौँ। हजुरहरूले सुरुबाट अन्तिमसम्म हेरिदिनु होला, मेरो भिडियोलाई साथ सपोर्ट दिनुहोला र लाइक सब्सक्राइब पनि गरिदिनु होला। ल गाइज, अब चाहिँ हामी इन्ट्री भयो है, यो भित्र हेर्नुहोला। पानी पर्न लागिरहेको छ गाइज, आकाश पनि कराइरहेको छ। हामी दिउँसो चाहिँ अलिक घाम भएको भएर, बिहान चाहिँ अलिक घाम भएको भएर हामी चाहिँ अहिले यो चाहिँ बेलुकाको टाइममा आएका छौँ। यहाँ हाम्रो बाबाले टिकट काट्दैछ।
खानेकुरा खान पाउँछ यहाँ।
अहिले त मान्छे छैन कि यो गाजा, बिहान त प्याक हुन्थ्यो होला है। अहिले कुन बेला चाहिँ पानी आउने होला थाहा छैन।
ऊ सरङकोट।
खास चाहिँ हाम्रो चाहिँ प्लान चाहिँ त्यो माथि जाने प्लान थियो। अहिले चाहिँ यहाँ मौसमले पनि साथ नदिएको हुनाले चाहिँ हेर्नु होला, हामी चाहिँ यहीँसम्म मात्रै हाम्रो भिजिट हुनेछ। कस्तो लाग्छ हजुरहरूलाई हेर्नुहोला सुरुबाट अन्तिमसम्म र तृप्ति तमुसीलाई माया गरिदिनु होला गाइज। आज चाहिँ घुमेरै आइसक्यो होला नि त मान्छेहरू, अब यति टाइममा त फर्क्यो नि। हामी चाहिँ दिउँसो घाम भएको भएर अहिले आएको। पोखरा चाहिँ कति राम्रो देखेको छ। हेर्नु होला, यहाँको भ्यूहरू हेर्नु होला गाइस, कस्तो राम्रो देखिरहेको छ यहाँ पोखरा, हाम्रो पोखरा। वाउ, हामी चाहिँ त्यो डाँडामा चाहिँ फेरि कुनै दिन जानेछौँ। अहिले चाहिँ यस्तै भयो गाइज।
डराउनु न।
पोखरा कति राम्रो देखेको है, कस्तो राम्रो देखेको है पोखरा।
एउटा सेल्फी ल है, ल ल
यसो हाम्रो नेपालको झन्डा। वाउ, चाहिँ पोखराको चाहिँ भ्यू एकदम राम्रो देखिरहेको छ गाइजहरू, हेर्नुहोला हाम्रो पोखरा।
त्यहाँ जाऊँ न त,
ल गाइज हो, हामी चाहिँ हिमालमै आएर माउन्टेन ड्यू खाँदैछौँ। बाबु र मेरो भिजिट भइसकेको छ आधा जति। गाइज अब चाहिँ हामी चाहिँ यो बाटो हुँदै जाँदैछौँ। अघि चाहिँ हामी उताको बाटोतिर आएको थियौँ, अलि बाटो चाहिँ नराम्रो रहेछ उताको बाटो चाहिँ। हामी चाहिँ अहिले चाहिँ जाँदाखेरि यो बाटो जानेछौँ है। यो चाहिँ राम्रो छ बाटो, यो पहिला पनि आएको हामी। गाइज अब चाहिँ पानी आउँदैछ है, उताबाट स्टार्ट हुँदैछ पानी। बादल पनि कालो कालो हुँदैछ, मौसमले च्यालेन्ज गरिरहेको छ गाइज हो। अब कतिसम्म साथ दिन्छ मौसमले हामीलाई। गाइज पानी आइसकेको छ, अब चाहिँ हामी चाहिँ पोखरातिर प्रस्थान गर्दैछौँ। छाता अड्क्यो
यत्रो
चाहिँ। अहिले चाहिँ हामी लेडिज किचनमा आइसकेका छौँ गाइज हो। नमस्ते भाइ। ल ल ल ल। अब चाहिँ हामी चाहिँ खाजा खान जाने। हामी चाहिँ प्रायः यहीँ आउँछौँ गाइज, किनभने यहाँ एकदम मिठो खाजाहरू बनाउँछ, हामीलाई मनपर्छ, एकदम राम्रो अनि सुपथ मूल्यमा चाहिँ खाजा खानाहरू पाइन्छ। ल नमस्ते भाइ, खाजा भन्नु चाहिँ लाइभ कन्सर्ट पनि हुन्छ है गाइज हो।
उनीहरू अघि नै भेटेको होइन, उयो केटीलाई
हो हो ल गाइज, हाम्रो चाहिँ अहिले चाहिँ ड्रिङ्क्स आइसकेको छ। मेरो बाबुको चाहिँ ब्लु ओसियन र अनि चाहिँ मेरो चाहिँ फ्यान्टा रहेको छ। अहिले एकछिनपछि हाम्रो चाहिँ खाजा पनि आउनेछ। ल गाइज, मेरो छोराको चाहिँ खाजा आइसकेको छ।
मोमो चिज
वाउ,
ब्लु ओसियन।
ल चाहिँ अब मेरो चाहिँ खाजा आउन बाँकी छ है गाइज हो। ल गाइज, हाम्रो चाहिँ आजको भिडियो चाहिँ यहाँसम्म मात्रै हुनेछ। हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो? प्लिज लाइक सब्सक्राइब गरिदिनु होला। हस् त गाइज, बाई बाई।